पाटोमा राखेकी छु कसैले नदेख्ने गरी केही थान कविता, केही थान गीत र केही थान व्यथाले भरिएको कथा। छातीको देब्रे पाटोमा राखेकी छु कसैले नदेख्ने गरी केही थान कविता, केही थान गीत र केही थान व्यथाले भरिएको कथा। लेख्न मन छ मलाई, लेख्न मन छ मलाई बाबियो जस्तै बलियो कविता, नदीको कलकल जस्तै भाँचिएको हो। यो निम भाँचिएको हो सपनादेखिको बहानामा बेचिएकी फुलमायाको कथा लेख्दा, आफ्नै आफन्तबाट बलात्कृत बालिकाको समाचार लेख्दा, परदेशीको साइलालाई प्रतीक्षा गरिरहेकी साइलीको एक्लोपन र उदासीनताको गीत लेख्दा, पुर्खौँदेखि चलिआएको कुप्रथाले छाउगोठमा डसिएकी कुमारीको व्यथा लेख्दा, जोड्नै नमिल्ने गरी भाँचिएको यो निबबाट अब म कसरी लेखौँ व्यथित कथाहरू। ओ फुलमाया र कुमारीहरू, ओ फुलमाया र कुमारीहरू, देऊ मलाई त्यो रातो मसी जो निरन्तर बगिरहेछ तिम्रो देहमा। त्यसैले कोरिदिन्छु इतिहासको पानामा कहिल्यै नमेटिने तिम्रा घाउहरू, जुन घाउले दिनेछन् चेतनाका दियाहरू, स्वतन्त्रताका श्लोकहरू, एकताका सूत्रहरू।
स्वतन्त्रताको श्लोकहरू, एकताका सूत्रहरू। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामी तपाईँ माझमा उपस्थित भइसकेका छौँ। यो हो कार्यक्रम नमस्ते बुटवल, जुन नेपालकै सुन्दर नगरी बुटवलबाट हामी तपाईँ माझमा आउँछौँ। www.radiosamaweshi.com.npबाट हामी संसारभरि गुन्जिन्छौँ भने skirtnepal.com युकेमा रहिरहेको छ र हामी चाहिँ यहाँबाट चाहिँ तपाईँको सुन्दर नगरीमा रहिरहँदा आफूलाई एकदमै खुसीमय अनि आनन्दमय चाहिँ तुल्याउँछौँ, किनकि तपाईँसँग रहिरहँदा आफ्ना सृजनाहरू तपाईँ माझमा व्यक्त गर्दा किन यस्तो लाग्छ कि कसैको कला अनि गला चाहिँ पर्दा पछाडि रहँदैन। तपाईँको मिठो कमेन्टले, तपाईँको सेयरिङले चाहिँ एउटा कलालाई अघि बढ्नको लागि प्रेरणा मिलिरहेको हुन्छ। सँगै आजको अतिथि हुनुहुन्छ हामीसँग अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटवलमा हामीसँग हुनुहुन्छ निकै नै लोकप्रिय चर्चित साहित्यकार जयन्ती मगर सरगमजी हुनुहुन्छ। यहाँसँगै तपाईँ सम्पूर्णलाई यो स्टुडियोमा हामी सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु।
साँच्चै कसरी आउँछ यस्तो सिर्जना, कसरी पलाउँछ सर्वप्रथम?
जहाँसम्म लाग्छ सबैमा सिर्जना गर्ने क्षमता हुन्छ होइन।
हजुर।
फरक यति हो कि कसैलाई त्यो सिर्जनालाई शब्दमा उतार्न आउँछ, कसैलाई बुट्टामा उतार्न आउँछ, कसैलाई कसरी उतार्न आउँछ, त्यो फरक छ। त्यही हो, त्यही अनुसार चाहिँ सबैलाई आउने सिर्जनामध्ये चाहिँ मलाई चाहिँ अलिअलि शब्दमा उतार्न आउँछ, त्यही हो।
शब्दमा उतार्न आउँछ भन्नुभयो।
हजुर,
यो उतार्ने क्रममा कति बहकिनुपर्छ, कुनै नसामा, कुनै प्यासामा, कसैको यादमा, कुनै पीडामा?
यो यसमा चाहिँ डुब्नुपर्छ, कस्तो लेखिँदैन,
कति पानीमा? कति पानीमा डुब्नुपर्छ?
बहुत धेरै डुब्नुपर्छ। अब हेरी हेरी हुन्छ होइन। अब लेखन भन्ने कुरा चाहिँ सतहीमा रहेर त हुँदैन, त्यसमा डुब्नै पर्ने हुन्छ। अनि भन्नुभयो अगाडि यादमा होइन, पीडामा हो, साँच्चीकै नै कसैको यादमा डुबेर पनि लेखिन्छ अनि कुनै पीडाले पोलेर लेखिन्छ, त्यस्तै हो।
हजुर हजुर। डुबेर पनि लेखिन्छ, पोलेर पनि लेखिन्छ।
हजुर, एकदम।
समग्रमा भन्नुपर्दा जयन्तीलाई कसको पीडाले पोलिरहेको छ?
मलाई चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ यो देशको पीडाले नै पोलिरहेको छ।
कसम होला कि?
हो,
त्यसो भए हामी देशभक्ति कुनै सृजनात्मक साहित्य छ भने हामी सुन्छौँ यो पछाडि।
ठिक छ। यहाँनिर चाहिँ म आँसु शीर्षकमा रहेको अर्को कविता प्रस्तुत गर्न चाहन्छु। आमा जति बगाउनु थियो बगाइसक्यो, आमा जति बगाउनु थियो बगाइसक्यो, भो अब सम्हाल्नु ती आँसु।
वाउ।
बगेका थिए ती आँसु विगतमा, बगेका थिए ती आँसु विगतमा, जहाँ काखैमा ढलेको थियो छोरो, पुछिएको थियो सिउँदोको सिन्दुर र मुछिएको थियो माटोमा रगतको भेल। आमा बिर्सिएकी छैन म, आमा बिर्सिएकी छैन म, ती बालापन कमाउँदै हिँडेका कलिला खुट्टा, थमाउँदै हिँडेका हातमा किताब, सुस्याउँदै उकाली कोराली भन्ज्याङ र चौतारीहरू, तिम्रै सन्तान हुँ म आमा, तिम्रै सन्तान हुँ म आमा। इतिहासले आर्जेको छोरी, आँटो ढिँडो र सिस्नोमा रमाउने युगले मागेको समय हुँ म। अब सम्हालिनुपर्छ आमा, अब सम्हालिनुपर्छ आमा। पिल पिल बगेका ती दर्दका आँसु, समयको त्रासदीमा बगेका ती पराजित आँसु, किनकि सजाउन चाहन्छु म सिंचित गरी मेरो स्वप्निल धरतीलाई, फेर्न चाहन्छु म तिम्रो मुहार र निर्माण गर्न चाहन्छु स्वाधीन देश। त्यसैले आमा, त्यसैले आमा, दुःखको होइन अब बगाउनु हर्षको आँसु, बनाउनु छ यहाँ सुन्दर देश। हो, अब सम्हाल्नु ती आँसुका नदी।
वाह, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
अब सम्हाल्ने ती आँसुका नदी, देशको बारेमा यति धेरै गहिरेर सोचिरहँदा त्यसैले त होइन यस्तो मजाको मिलेको जिउडाल।
नदी, हजुर। त्यो चाहिँ होइन होला, किनकि सोच भन्ने कुरा हाम्रो भित्र हुन्छ, यो जिउडालको कुरा चाहिँ यो बाहिरी आवरण परिहाल्यो होइन, त्यसरी चाहिँ नलिउँ होला।
तपाईँ झट्टै हेर्दा पनि एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ भनिन्छ जस्तो लाग्छ।
हजुर, हो,
कुनै मेकअप छैन तपाईँको फेसमा, जे छ त्यो ओरिजिनल छ।
यो मेरो मान्यता नै हो, सिम्पल लिभिङ हाई थिङ्किङ होइन, सोचलाई चाहिँ।
म एउटा प्रोग्राममा देख्दा त्यसले पनि मलाई टक्क छोइरहेको थियो होइन, र तपाईँको शब्दले त कुरै नगरौँ क्यारे।
ए हजुर हजुर, हो।
कस्तो यो तपाईँले यो शब्द यति धेरै सुत्ने बेला कोर्नुहुन्छ या कहीँ जाँदा मनस्पटलमा आयो भने टिपिहाल्नुहुन्छ कपीमा?
मैले चाहिँ प्राय अब हेरी हेरी हुन्छ होइन, कुन घटनाले आफूलाई पिरोल्छ, छुन्छ अथवा आकर्षित गर्छ, त्यसलाई चाहिँ खिस्राको रूपमा होइन, त्यो के हो त त्यो घटना, त्यसलाई चाहिँ छुट्टै नोट गरेर ल्याइन्छ र बिस्तारै टाइम मिलाएर त्यसलाई चाहिँ कसरी प्रस्तुत गर्ने त त्यति बेला चाहिँ मिलाउने होइन, त्यसलाई काटछाट गर्ने अथवा त्यसमा कला भर्ने, त्यो चाहिँ पछि गरिन्छ।
छुन्छ। हजुर। हजुर, पछि गर्नुहुन्छ कला भर्ने काटछाट, त्यसै गर्नुहुन्छ।
हजुर, म चाहिँ त्यसै गर्छु।
तपाईँको लागि कति धेरै कमेन्टहरू आएको छन्, तपाईँको सुन्दर बोलीबाट त्यो कमेन्ट सुन्न पाउँदा उहाँलाई पनि आनन्द लाग्छ।
हो,
त्यति सुन्दर बोली मेरो छैन, सो म यो कार्य पनि जयन्तीलाई नै सुम्पिन्छु।
सायद। ए, यो झुट चाहिँ नबोल्नु होला है, यो चाहिँ अलिक बढी नै गफ भयो होला।
होइन होइन, कसम त जुन तरिकाले हजुरले वाचन गर्नुहुन्छ नि त, त्यो भएर तपाईँको बोलीबाट म सधैँ भन्छु, उहाँलाई पनि वाक्क लाग्छ होला नि त, ओहो नयाँ मान्छे देखेपछि सुन्दा पनि जाँगर लाग्छ नि त जयन्ती।
हजुर।
र हजुरले उहाँको कमेन्ट पढ्नुहोस् त।
एक कमेन्ट गरिराख्नु भएको छ, मैले देखिरहेको छु। नवीन कुमार छेत्रीजी हुनुहुन्छ, हेलो लेख्नु भएको छ। हजुर हेलो हाम्रो तर्फदेखि। अनि दिल लामाजीले हात उठाउनु भएको छ, हाई भन्नुभएको छ, हाई। अनि रामु भण्डारी हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट। अनि श्रवण मगर हुनुहुन्छ, भेरी नाइस भन्नुभएको छ, thank you brother. अनि किरण धामी हुनुहुन्छ, उहाँले पनि थम्स उठाउनु भएको छ, thank you. अनि विक्रम राई हुनुहुन्छ, हेलो दर्शन नमस्ते दिदीहरू भन्नुभएको छ, ल भाइलाई हाम्रो पनि दर्शन नमस्ते है।
एकदमै।
अनि अदित गुरुङ हुनुहुन्छ, वाउ नाइस पोइम भन्नुभएको छ, thank you so much अदितजी। अनि त्यसपछि अभिमन्यु कार्की हुनुहुन्छ, उहाँले पनि थम्स पठाउनु भएको छ, thank you. Arjun बाबा पण्डित हुनुहुन्छ, बाबाजीलाई हाम्रो पनि राम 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 लेख्नु भएको छ।
राम राम।
अनि राज थुलुङ हुनुहुन्छ, उहाँले हाई लेख्नु भएको छ, हाई हाम्रो तर्फबाट। रामु भण्डारीले फेरि पनि के छ खबर लेख्नु भएको छ, खबर सुनाइदिनुहोस् न
एकदमै ठिक छ। बुटवलको कुरा गर्नु पर्दाखेरि चाहिँ थाहा छ बुटवल लुम्बिनीमा कति गर्मी हुन्छ भनेर, तर थाहा छ आज शीतल छ नि।
हजुर।
सिमसिमे झरी अनि तपाईँको समीप एकदमै मजा भइरहेको छ।
हजुर एकदम
अनि त्यो माथि जयन्तीको यो मिठो मिठो कविता, हजुरमा पनि त्यस्तो कला होइन साहित्यिक विधामा छ भने प्रेषित गर्नुहोस्, हामी जयन्तीजीले चाहिँ वाचन गरिदिनुहुन्छ।
त्यसले गर्दा आजको खबर चाहिँ हाम्रो ठिक छ। अनि हुनुहुन्छ सुरेश नेउपाने हुनुहुन्छ, साउन नै सानो आयो सिसहरू भन्नुभएको छ, किन होला?
अलि अलि अब कराउनुपर्छ।
ए कराउनु पर्ने हो। अनि युवराज खड्का हुनुहुन्छ, हाई लेख्नु भएको छ हाम्रो तर्फबाट, हाई। धेरैले हाई हेलो लेख्नु भएको छ, हाई हेलो सबैलाई रिप्लाई दिन सकिन्छ र?
हामी कोसिस गर्छौँ। र अधिकारी अधिकारी हुनुहुन्छ, परिचय पाउन हजुर नमस्ते, हजुर दुईजनालाई म मलेसियाबाट भन्नुभएको छ।
हजुर।
नमस्कार हजुर सम्पूर्णलाई पनि। र हामीसँग धेरै धेरै साथीहरू जोइन हुनुभएको छ। यहाँको यो सहभागिताको लागि म धन्यवाद दिन चाहन्छु। परिचय चाहिँ हाम्रो साहित्यकार विधामा निकै लोकप्रिय चर्चित यस क्षेत्रकी जयन्तीजी हुनुहुन्छ र उहाँसँग रहेर हामी मिठा मिठा वाचनहरू, उहाँका कृतिहरू तपाईँ माझ उपस्थित हुनेछौँ। फेरि अबको म तपाईँहरूलाई कुन सुनाउनुहुन्छ?
म अबको बसाइमा चाहिँ अर्को कविता सुनाउन चाहन्छु। कविता अब मैले पढ्ने कविताको शीर्षक छ म हराएँ भने।
म हराए भने।
यदि तिम्रो जिन्दगीबाट कुनै दिन हराएँ भने, यदि तिम्रो जिन्दगीबाट कुनै दिन हराएँ भने, नखोज्नु मलाई आकाशतिर, नखोज्नु मलाई आकाशतिर, लुकेकी हुने छैन कालो बादलमा, नबोलाउनु मलाई बिहान घारीमा, टोलाएकी हुने छैन भ्रममा, नहेर्नु गोरेटो र गल्लीहरूमा, सुनिने छैनन् यी पदचापहरू।
अच्छा।
अह, नसोच्नु मलाई, बहने छैन मेरो श्वास समीरसँग, तिम्रो नजरबाट ओझेल परिसकेपछि, तिम्रो नजरबाट ओझेल परिसकेपछि यो संसारबाटै लापत्ता भइसकेकी हुनेछु। तिमीलाई सुन्नेछु, हजुर भन्न सक्ने छैन, तिमीलाई सुन्नेछु, हजुर भन्न सक्ने छैन, तिमीलाई देख्नेछु, चुम्न सक्ने छैन, पीडा मलाई नै हुनेछ, झम्टेर रुन सक्ने छैन, म विवशताको पहाडले थिचिएकी हुनेछु। खोज्ने कष्ट नगर्नु मलाई, खोज्ने कष्ट नगर्नु मलाई, यदि म तिम्रो जिन्दगीबाट कुनै दिन हराएँ भने धेरै टाढा गइसकेकी हुनेछु, जहाँबाट फर्किने छैन म, फेरि प्रेम गर्न महाभुल गर्न। धन्यवाद।
निशब्द भए जयन्ती। यति बेला कुनै शब्द पाएको छैन प्रेरणाले, कि कसैको कुनै शब्द सुन्दा, वाणी सुन्दा शरीरमा एउटा तरङ्ग पैदा हुन्छ। त्यो बेला शरीरमा एउटा काँडा उठिरहेको छ यो बोक्दा, यसलाई शान्त पार्नको लागि एकछिन म अहिले आफूलाई कन्ट्रोल गरिरहेको छु। फेरि तपाईँको अर्को होइन वाचन सुन्छु र त्यसपछि आफूले आफूलाई चाहिँ बोल्न सक्ने बनाउँछु र तपाईँ माझ उपस्थित हुन्छु।
एकदमै कसैलाई आफ्नो रचनाले तरङ्गित पार्न सक्नुभयो भने त्यो स्रष्टाको लागि चाहिँ निकै गर्वको कुरा हो होइन। यहाँनिर म फेरि अर्को कवितातिर जान चाहन्छु। कविताको शीर्षक छ क्रान्ति भएपछि। उहिले घरको माथिल्लो तलामा निकै जतन साथ राखिन्थ्यो भकारी। भकारी थाहा छ नि हजुरलाई है?
एकदमै।
उहिले घरको माथिल्लो तलामा निकै जतनका साथ राखिन्थ्यो भकारी, जसमा हुन्थ्यो पौरखको अनाज र हरेक दिन सल्काइन्थ्यो चुलो, थापिन्थ्यो अगेनामा कसौडी, भरिन्थ्यो उसै गरी सालैले पेट। बाँचिरहेछ भोकमरीमा जिन्दगी, थिचिरहेछ रोग भोकसँगै आँसु पीडा र वेदनाको शोकले। म देखिरहेकी छु आज, म देखिरहेकी छु आज मेरो घरको भकारीभित्र प्रवेश गरिरहेछन् घुन पुत्लाले, उसै गरी देशको भकारीमा समेत पस्रिरहेछ घुन पुत्ला र खोक्रो पारिरहेछ आमाको छातीले। मलहमको कुरा नगर्दा हुन्छ कसैले, मलहमको कुरा नगर्दा हुन्छ कसैले, न त विषादीकै कुरो गरेर काम चल्छ। मलहमको कुरा नगर्दा हुन्छ कसैले, न त विषादीको कुरो गरेरै काम चल्छ। मलाई डढाउनु छ अब, मलाई डढाउनु छ अब क्रान्तिको हुरहुरी आगो, देश खाने अजीर्ण परजीवीहरूलाई र निर्माण गर्नु छ स्वाभिमानी देश। धन्यवाद।
धन्यवाद यहाँलाई। यति सानो उमेरमा यसरी शब्द भण्डार, यसरी वाचन, लाग्छ तपाईँमा यो सम्पूर्ण कुरा गड गिफ्ट नै हो।
होइन, गड गिफ्ट भन्दा पनि जस्तै अब बाहिरी सौन्दर्यता होइन, यिनी कुराहरू चाहिँ हामी गड गिफ्ट पनि भन्न सक्छौँ। यो हाम्रो यो आन्तरिक कुरा हो। कुनै विषयवस्तु प्रतिको जानकारी अथवा त्यसमा कतिको पोख्त छौँ, यो कुरा चाहिँ गड गिफ्ट भन्दा पनि निरन्तर साधना हो जस्तो लाग्छ मलाई।
निरन्तर साधना पनि हो र कुनै पनि गडको केही then नभइकन पनि हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। अब प्रेरणाजीले भन्नुहुन्छ भने चाहिँ त्यसै पनि होला।
नभए हामीलाई यस्तो बन्नु कति मन छ होइन, सादा पन्नाहरू मैले पनि भर्ने गर्छु, तर यति धेरै मिठास र निखार त आउँदैन नि त, त्यसको लागि अलिकति त्यो हुनुपर्छ जस्तो लाग्छ। साँच्चै यो साहित्यिक विधामा रहिरहँदा, मुक्तक विधामा रहिरहँदा कस्ता खालका तत्त्वले भरिनुपर्छ?
तत्त्वले भरिनुपर्छ भन्दा पनि साहित्य भनेको मेरो विचारमा म सरल कुरा गर्न चाहन्छु। साहित्य भनेको विचार हो र त्यो विचारमा कला मिसाएर त्यसको प्रवाह गर्नु नै साहित्य हो, होइन?
हजुर।
त्यही हो, कुनै पनि विधामा हामी गजल लेखौँ, मुक्तक, कविता, होइन, आख्यान जेसुकै लेखौँ, त्यसमा चाहिँ कुनै पनि विषयवस्तुमा आधारित रहेर लेखिन्छ। र मलाई चाहिँ के लाग्छ भन्दा ती विषयवस्तु पाठकले पढिसकेपछि उनीहरूलाई चाहिँ त्यसबाट केही सन्देश मिल्ने खालको, ऊर्जा मिल्ने खालको हुनुपर्छ जस्तो लाग्छ।
केही सन्देश होस्, समाजको लागि केही उपयोगी पार्न सकियोस्, र त्यो सुनेर पनि कसैको व्यक्तिमा चाहिँ त्यो सकारात्मक प्रभाव परोस्।
हजुर, हजुर, एकदम।
जसरी यति बेला बसिरहँदा मलाई त्यो छाप, त्यो प्रभाव परिरहेको छ जयन्तीको। र हामीसँग
प्रेरणाजीले तारिफ बढी गर्नुहुँदो रहेछ।
होइन, जो पाएको म गर्दिनँ, जे लाग्छ त्यो चाहिँ म अगाडि नै भन्छु होइन। र गर्ने भए तपाईँले मेरो गर्नुहुन्थ्यो नि त।
होइन होइन कि मलाई चाहिँ त्यसरी तारिफ गर्न आउँदैन नि त।
यति बेला हामीसँग हुनुहुन्छ आशै त हो नि, कस्तो राम्रो लेखिदिइराख्नु भएको छ होइन।
ओहो।
उहाँ लेख्नुहुन्छ नमस्कार हजुर भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि। हिमाल हुनुहुन्छ, हाई दर्शन लेख्नुहुन्छ, हाई दर्शन यहाँलाई। र कता कता भ्याउँछिन् हो जयन्ती मगर सरगमले
ओहो, कसले भन्दै हुनुहुन्छ?
शेखर
ओ शेखर विकल्प।
जताततै भ्याउनुहुन्छ, भ्याउनु पर्ने व्यक्ति हुनुहुन्छ उहाँ, एकदमै हुन्छ नि समयलाई मिलाउन सक्नुहुनेछ। यो हाम्रो लागि भाग्यको कुरा पनि रहिरहेको छ। पुष्कर विष्ट हुनुहुन्छ, वा शुभकामना बहिनी भन्नुभएको छ। अनि हामीसँग हुनुहुन्छ अति हृदयस्पर्शी र मर्मस्पर्शी कविताहरूको कविता जीवन्त प्रस्तुति अरे वा, साँच्चीकै यहाँको प्रस्तुति एकदमै जीवन्त रहेको छ र तपाईँलाई बोर नगराउनको लागि फेरि हामी भर्ता भर्ता तपाईँकै कवितामै लिप्त हुनुहुन्छ धेरै साथीहरू, कविता नै सुन्छौँ हामी।
धन्यवाद छ। ठिक छ, हुन्छ। अब चाहिँ अर्को कविता सुनौ। यो कविता चाहिँ फुल शीर्षक होइन। प्रेरित भइरहेछु म अचेल देखेर तिम्रो शिरमा फुलिरहेको रङहरूको सुन्दर आकृति।
हजुर।
प्रेरित भइरहेछु म अचेल देखेर तिम्रो शिरमा फुलिरहेको रङहरूको सुन्दर आकृति, जसरी प्रेम भाव पोख्न अभ्यस्त छन् फुल पात अनि बैजनी रङ, उसै गरी बिर्सनु हुन्न सँगै उभिएका तिखा काँडाहरूको जीवन। प्रेरित भइरहेछु म अचेल देखेर शिरमा फुलिरहेको रङहरूको सुन्दर आकृति, जसरी प्रेम भाव पोख्न अभ्यस्त छन् फुल पात अनि बैजनी रङ, उसै गरी बिर्सनुहुन्न सँगै उभिएका तिखा काँडाहरूको जीवन।
यसलाई चर्को बोल्नु है।
हौसिरहन्छु म अचेल फक्रिरहेको फुल रङहरूको सुगन्धसँगै, जसरी तिम्रै कारण सुगन्धित छन् लेक बेसी नदी तलाउ र महासागरहरू, अनुपम सौन्दर्यसँगै फुलका प्रत्येक रङहरू खोजिरहेछन् सिङ्गो जीवनको अर्थ, उसै गरी बिर्सनुहुन्न काँडेघारीको घुमाउरो यात्रा। साहस चुलिएको छ अचेल, साहस चुलिएको छ अचेल मेरो अदम्य छातीभित्र, जसरी फुलिरहेछ भिर पखेराहरूमा रक्तम्य लाली गुराँस, र चिनाएका छन् चट्टानै चट्टानको भिरहरूलाई राष्ट्रिय फुलको साझा फुलबारी। अनकन्टार भिरहरूमा फुलिरहने तिम्रो अद्भुत कलाले म लोभिएको छु र म खोजिरहेको छु अचेल भिर जिन्दगीमा निर्बाध निर्बन्ध फुलिरहने फुलहरूको अर्को नयाँ परिभाषा।
वाउ, नयाँ परिभाषा यहाँलाई धन्यवाद दिन चाहन्छौँ यति मिठो मिठो कविताको लागि।
धन्यवाद। हजुर।
कविता कोरिराख्ने क्रममा
हजुर।
लाग्छ कविता कोर्ने साहित्यिक विधामा ढल्ने व्यक्तिहरू धेरै भावुक हुन्छन्। कहिलेकाहीँ एकान्तमा यी सुन्दर नयनबाट आँसु बग्छ कि बग्दैन जयन्तीको?
त्यो त बग्छ नि, स्वाभाविक नै हो।
अक्सर कस्तो अवस्थामा बग्छ?
कडा हुनुपर्ने ठाउँमा चाहिँ म फेरि ढुङ्गाभन्दा पनि कडा छु कि त्यहाँनिर चाहिँ म।
है। तर तपाईँ रमाइलो पनि गर्नुहुन्छ, सानसानो कुरामा हँसाउनुहुन्छ, मजाक गर्नुहुन्छ। अघि भर्खर आउँदाखेरिबाट मैले त्यो वाच गरिरहेको छु, मान्छेको मुहारमा हुन्छ नि मुस्कान ल्याउन तपाईँ पछि पर्नुहुन्न।
हजुर। होइन, त्यस्तो पछि पर्नु पनि भएन नि, आफूले सकेको गर्नु पर्यो नि त।
त्यस्तो लाग्छ यहाँलाई होइन?
मलाई त्यस्तै लाग्छ।
जयन्ती, जीवन के होला सर?
जीवनको यही हो भनेर परिभाषा दिन त सकिँदैन, तर मेरो विचारमा चाहिँ जीवन हाँसो, आँसु, सुख, दुःख, घाम, पानी, दिन रात यस्तै यस्तै तत्त्वहरूले भरिएको संयोजन हो जस्तो लाग्छ।
वा, कस्तो राम्रो होइन प्रत्युत्तर दिनुभयो। र हजुरसँग कुराकानी भन्दा पनि यो मैले बोलेर यो समय खर्च गर्नुभन्दा पनि तपाईँकै भावनामा हामी डुब्न चाहन्छौँ, ताकि दर्शक महानुभावहरूको भावना धेरै आनन्दित भइराखोस्।
उहुँ। अहँ, अहँ। यहाँनिर म मेरो अर्को कविता वाचन गर्न चाहन्छु। मलाई चाहिँ यो नहेरिकन वाचन गर्न चाहिँ आउँदैन कि, यो हेर्नु नै पर्छ।
ए होइन, जसले पनि अब यति धेरै रचना हुन्छ, याद त आफैले कोरेको भयो भने कहिले कोरेको हुन्छ याद हुँदैन।
हजुर। अँ, उहुँ,
जो कसैले पनि जहाँ ठुल्ठुलो कुरा ठाउँमा हामी देखिरहेको हुन्छौँ हेरेर नै भन्नुहुन्छ नि त, त्यसलाई चाहिँ अलि अप्ठ्यारो मान्नु पर्छ।
हजुर।
जयन्ती,
ठिक छ। यहाँनिर मेरो अर्को कविताको शीर्षक छ भरिया हुन् मेरा बा।
कविताको शीर्षक छ मन छुने भरिया हुन् मेरा बा।
सूर्यको मेरा बा। आवाज चाहिँ अब कस्तो गइरहेछ होइन, सानो ठुलो घरिघरि अलि जोडले बोल्ने पनि मैले कमेन्ट चाहिँ देखेको छु। अब मेरो आवाज नै यत्रै के फेरि अब हल्का भोल्युम बढाउनु नमिल्ने।
हजुरको बोली यस्तो छ नि, मध्यरातमा त्यो आवाज सुन्नुपर्छ, मान्छे क्रेजी भइहाल्छ।
हो।
हाम्रो फेरि सुन्यो भने नि गाली गरे जस्तो छ क्या, त्यो फरक छ।
होइन, त्यसो नभन्नुहोस् कि। होइन होइन, त्यस्तो चाहिँ होइन होला है। ठिक छ। मेरो कविता भरिया हुन् मेरा बा।
आहा।
सूर्यको आँखा नखुल्दै मेरा बाका आँखाहरू खुल्छन्, चराको चिरबिरसँगै नाम्लो समाउँछन्।
वाउ।
सूर्यको आँखा नखुल्दै मेरा बाका आँखाहरू खुल्छन्, चराको चिरबिरसँगै नाम्लो समाउँछन्। एका बिहानै धाउनु छैन उनलाई मन्दिर, चर्च, गुम्बामा, उनलाई त जानु छ काममा, खर्च जुटाउन, हाम्रो भकाली जस्तो भोट भर्न, किनकि भरिया हुन् मेरा बा।
ओ कस्तो भयो?
जसरी तारे भिरले फुलाइरहेछ रातो गुराँस, जसरी तारे भिरले फुलाइरहेछ रातो गुराँस, जसरी क्षितिजले बोकिरहेछ सिङ्गो आकाश, जसरी हतारिरहेछन् सागर पुग्न खतरे, जसरी पिपलको पात हल्लाउन दौडिरहेछ बतास, त्यसै गरी थाक्लोमा नाम्लो सिउरेर गरिरहेछन् आफ्नो कर्म, किनकि भरिया हुन् मेरा बा।
राइट।
युगौँदेखि युगौँदेखि मेरा बाले भारीसँगै युग बोकिरहेछन्। उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै पुगेका छन् मेरा बा सगरमाथाको शिखरसम्म भारी बोकेरै। कुलो खहरे नदी हुँदै तरेका छन् मेरा बाले महासागर भारी बोकेरै, र भारी बोकेरै नियन्त्रण गरिरहेछन् भोकको सीमालाई। दौरा सुरुवाल नपहिरेको बहानामा, दौरा सुरुवाल नपहिरेको बहानामा मेरा बालाई यो देशको नागरिक होइन नभन्नु कसैले। दौरा सुरुवालले कहाँ सजिलो हुन्छ र भारी बोक्न, दुःख बोक्न, जिन्दगी बोक्न। चिन्नु मेरा बालाई, चिन्नु मेरा बालाई, भेटिन्छन् कहिले सगरमाथामा भारीसँगै, भेटिन्छन् कहिले पहाडको थुम्कीमा भारीसँगै, भेटिन्छन् कहिले तराईका फाँटहरूमा भारीसँगै। चिन्न सक्नुहुन्छ मेरा बालाई जो कोहीले पनि सजिलै, चिन्न सक्नुहुन्छ मेरा बालाई जो कोहीले पनि सजिलै। उनको शरीरमा विदेशी अत्तर होइन, आफ्नै अनुहारमा पसिनाको टाटोले देशको पहिचान बसाइरहेको हुन्छ, किनकि भरिया हुन् मेरा बा।
किनकि भरिया हुन् मेरा बा।
हजुर।
हजुरले मलाई कति निचोर्नु भयो त्यो मलाई थाहा भएन। तपाईँले यो भनिरहँदा क्यामेरा त अलिकति टाढा छ, उहाँले बताउन सक्नु भएन होला, देख्न सक्नु भएन होला, आँखामा आँसु खुइल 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 गरिरहेको थियो।
हो।
म पनि देख्दा र व्यवहारमा निकै फरक मान्छे, भावनामा डुब्ने मान्छे, यी र यस्ता शब्दले एकदमै टप
हजुर।
अब तिमी।
कविताको शीर्षक छ हो छोरी अब जन्मिनु पर्छ तिमी।
हजुर।
किनकि धेरै बयान गर्नुभयो कि धेरै तारिफ गर्नुभयो मेरो, अनि मसँग चाहिँ त्यही शीर्षकको कविता पनि भइरहेको होइन, त्यही भएर कविताको शीर्षक छ हो छोरी अब जन्मिनु पर्छ तिमी।
अह। उहुँ, उहुँ, ल। जन्म।
छोरी मलाई सुन्दैछौ तिमीले, छोरी मलाई सुन्दैछौ तिमीले, नहतारिनु तिमी अहिले, तिम्रो आगमनमा उघारिनेछ क्षितिजको पर्दा र खुल्नेछ हिमालको सौन्दर्य।
उहुँ, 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 वाह!
छोरी मलाई सुन्दैछौ तिमीले, नहतारिनु तिमी अहिले, तिम्रो आगमनमा उघारिनेछ क्षितिजको पर्दा, डगमगाउनेछ पहाडका छाती र खुल्नेछन् हिमालका सौन्दर्य।
उहुँ,
सुन छोरी, सुन छोरी, बलात्कार गर्नेछन् तिमीलाई तिम्रो चित्कारको व्यवस्था गरी, छिया छिया पार्नेछन् तिम्रो यो नाङ्ग, लुच्नेछन् तिमीलाई गिद्धहरूले लुचेसरी, हुनेछन् तृप्त तिम्रो रगतको धारामा, ठान्नेछन् आफूलाई महापुरुष तोडेर तिम्रो कुमारीत्व, र हिँड्नेछन् घन्काउँदै सडकमा मुर्दाबादका नाराहरू निचोरेर तिम्रो जीवनदायी स्तन।
उहुँ, उहुँ,
के तिमी सहन सक्छौ? अहिले पीडाका यी भारीहरू बोक्न जन्माउन चाहन्न तिमीलाई, अहिले पीडाका यी भारीहरू बोक्न जन्माउन चाहन्न तिमीलाई।
उहुँ,
केही समय मलाई धैर्य गरी सुन छोरी, जन्मिनु पर्छ तिमीले, जन्मिनु पर्छ तिमीले, च्यात्न समयको मैलो पर्दा, उखेल्न अत्याचारको जरा, जलाउन यौन पिपासुका मस्तिष्क।
उहुँ,
तर तोड्नु पर्नेछ तिमीले भद्दा इतिहासलाई, लज्जा होइन भरेर नयनमा तुफान, लिएर योनिमा धारिलो छुरा, गाभेर स्तनमा ज्वालामुखी, बोकेर ओठमा सुनामी, बगाएर छातीमा साहसी रगत। हो छोरी, तब मात्र जन्मिनु पर्छ तिमी, यो निर्लज बदनमा, यो निर्लज नारी यो बदनमा।
वाह! छोरीको लागि पनि हरेक कुरालाई समेटेर, हरेक विधालाई समेटिएर चाहे यसरी कसरी सृजित हुन्छ रचना गर्दा?
हजुर।
जस्तै कोही व्यक्ति मायामा डुबेर मायासँग सम्बन्धित भावनाहरू कोरिरहेका हुन्छन्, होइन? कोही विदेशको लागि, कोही घर परिवारको समस्याले गर्दा त्यही अनुसारको हुन्छ। तपाईँले चाहिँ सबै कुरालाई समेट्नु भएको छ। यो कसरी हुन्छ यो शक्ति?
यो हजुरको प्रश्नको उत्तर नै साह्रै अप्ठ्यारो कि, खासमा हजुरले प्रश्न नै अप्ठ्यारो गर्नुभएको हो कि मेरो लागि चाहिँ।
उहुँ।
म चाहिँ त्यही हो, अब आफूलाई जस्तो लाग्छ त्यस्तै कोर्छु होइन, घरको समस्यादेखि लिएर समाज र समाजदेखि लिएर राष्ट्र होइन, राष्ट्रव्यापी रूपमा जुन जुन समस्याहरू छन् ती समस्याहरूको विषयवस्तुहरू मेरो मस्तिष्कमा आइपुग्छन् र आइपुगिसकेपछि त्यसलाई कविताको रूपमा होइन, मुक्तक त्यसमा चाहिँ ढल्का ढाल्ने प्रयास गर्छु।
उहुँ, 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 उहुँ। अब अन्य व्यस्त हुनुहुन्छ, समय निकै कम छ र हामी तपाईँकै गजलमै टाइम व्यस्त छौँ।
अब समय कति छ हामीसँग?
10 मिनट जति छ।
ठिक छ, म यहाँलाई अब अर्को कविता सुनाउन चाहन्छु।
हजुर।
सडक छाप।
उहुँ,
कविताको शीर्षक सडक छाप।
हजुर।
स्वयं उसलाई थाहा छैन उसको ठेगाना, स्वयं उसलाई थाहा छैन उसको ठेगाना, र थाहा छैन उसलाई यो सडकसँग नाता के हो आफ्नो। स्वयं उसलाई थाहा छैन उसको ठेगाना र थाहा छैन उसलाई यो सडकसँग नाता के हो आफ्नो। यो बतास महसुस गर्न जानेको दिन, यो बतास महसुस गर्न जानेको दिन यही सडकमै थियो।
उहुँ,
झरीमा भिज्न जानेको दिन यही सडकमै थियो। ठेस लागेर दुखेको दिन यही सडकमै थियो। यो बतास महसुस गर्न जानेको दिन यही सडकमै थियो। झरीमा भिज्न जानेको दिन यही सडकमै थियो। ठेस लागेर दुखेको दिन यही सडकमै थियो। उसले जान्दै जानेन घर परिवार आफन्तहरू, उसले जान्दै जानेन घर परिवार आफन्तहरू, तर ऊ जानेको दिन त्यही सडकमै थियो।
उहुँ,
सडकमै बामे सरे उसले, सडकमै बामे सरे उसले। अभावमा मुटु दह्रो बनाएर सडकसँगै बाँच्न सिक्यो। सडक नै उसको सब थोक भयो। त्यही सडक छेउको स्कुलको पर्खालमा, त्यही सडक छेउको स्कुलको पर्खालमा लुकेरै सिक्यो अक्षर फुटाउन। कुनै चोर थिएन ऊ, तर उसलाई अनुमति थिएन भित्र जान, किनकि उसँग सफा ड्रेस थिएन र थिएन चोरी औँला समाएर स्कुलभित्र पुर्याउने हात, मात्र थियो समयको लात।
वाह।
समय सडकमै सडकमै दुई चार अक्षरसँग जिन्दगी बितिरहेछ, आफूलाई बुझिरहेछ, सँगै बुझिरहेछ देशको परिस्थिति, र गरिरहेछ भोकसँग युद्ध, र गरिरहेछ भोकसँग युद्ध, बसिरहेछ पहरेदार सडकको, बसिरहेछ पहरेदार सडकको। फेरि नहुन् सडकमा बलात्कार कोही, र नजन्मिउन् आफू जस्तै बालक, अनि नबनाइउन् सडक छाप कोही।
आहा, धन्यवाद, धन्यवाद। छापको लागि यति मिठो वाचन गर्नुभयो, यति सन्देश दिनुभयो कि त्यो दर्दले चाहिँ हुन्छ नि हरेक पललाई चाहिँ रुवाएको पनि छ, रुवाएर पनि चाहेको अवस्था पनि हुन्छ, नसकेको अवस्था पनि आएको हुन्छ, किनकि यो आफ्नै छ शब्द। जयन्ती, यति मिठो मुस्कानको पछाडि यति धेरै सबैको लागि सोच्ने तपाईँको मनसपटललाई म के भनौँ?
हजुर भन्नुहोस् त, के भन्नुहुन्छ? अब हजुरलाई नै थाहा छ कसरी तारिफ गर्ने, कसरी सम्झिने।
अह
आफै सम्झिनुहोस् न, कसरी सम्झिनुहुन्छ?
है, कुनै ओड नै पाएन, त्यो भएर म धेरै बोल्न चाहिनँ, तपाईँको माझमा बोलिरहँदा यो भोलि खल्लो हुन्छ। सो हामी तपाईँकै फेरि कवितामा डुब्न चाहन्छौँ।
अर्को कविता। हामीसँग समय कति छ अब?
बोल्नुहोस् न, बोल्नुहोस्, भन्नुहोस् न, भन्नुहोस्, यो समय कतिको थाहै पाएको छैन।
ल ठिक छ। यहाँनिर चाहिँ मेरो अर्को कविता, तिम्रो अगाडि जीवित प्रश्न।
मिलन मगरजी हुनुहुन्छ। वाह वाह, क्या बात, क्या बात भन्नुभएको छ यहाँलाई धन्यवाद।
कविताको शीर्षक तिम्रो अगाडि जीवित प्रश्न। कसले झन्डा गाड्यो र अपहरण गर्यो तिमीले बुझ्ने भूमि? कसले झन्डा गाड्यो र अपहरण गर्यो तिमीले बुझ्ने भूमि? त्यो सँगै कता हरायो तिमीले अति नै स्याफो? भन लाफा, भन लाफा, तिम्रो पहिरन यो माटोसँगै हुर्किएको तिम्रो शरीरबाट कसरी हरायो? तिम्रो लवज तिम्रै जिब्रोबाट कहाँ बेपत्ता भयो? यति बेला तिम्रो अगाडि जीवित प्रश्नहरू सहित आएकी छु, तर लाफा, तिमी भने चुपचाप छौ। तिम्रो जिब्रोको हत्या भएपछि नै हो, तिम्रो जिब्रोको हत्या भएपछि नै हो, तिम्रा सन्तानहरू बोल्न बिर्सेका त्यसपछि नै हो, लाखौँ जितबहादुर सिंजालीहरूको पलाउँदै गरेको कलमहरू भाँचिएको र सयौं थरी थुङ्गा फुलबाट एक थुङ्गा फुल हराउँदै गएको।
वाह।
तर लाफा, तिमी भने अझै मौन छौ। हो, म मान्दछु, हो, म मान्दछु, शासकले झैँ छलीखेल खेल्न तिमीलाई आउँदैन। हो, मलाई थाहा छ, निर्दाहरूको सपनाको भर्याङ बनाएर सत्ताको हिमाल चढ्न तिमीले जान्दैनौ र त्यो कहिल्यै गरेनौ पनि आफ्नो स्वाभिमानलाई बन्धकी राख्न। जुन दिन, जुन समय बिरबलको खिचडी पाक्यो, जुन समय बिरबलको खिचडी पाक्यो, त्यही नै बेलादेखि हो रोदी शून्य भएको। हो, त्यही बेलादेखि हो सङ्ग्रहालयमा तिम्रो पहिरन रोइरहेको। यति धेरै युगहरू, यति धेरै युगहरू तिम्रा आँखाका डिल हुँदै कता कता पुगिसके, तर तिमी भने चुपचापको बर्को ओढेर मौन पहाड झैँ बसेका छौ। ओ लाफा, ओ लाफा, अब त्यो मौनताको बर्को फालिहाल, भत्काउ मौनताको पहाड पनि, उखेलिदेऊ जरा अत्याचारको र जुरुक्क उठ प्रश्न बनेर यो व्यवस्था पनि उखेर।
धन्यवाद।
यति धेरै हुन्छ नि दिमागलाई खियाएर सोच सम्झेर कविता लेख्नु भएको छ।
हजुर,
यो हाम्रो गन्थनभन्दा पनि यो कविताबाटै नै सन्देश गइरहेको छ।
एकदम।
त्यो भएर म धेरै प्रश्न सोध्न रुचाइनँ, आफूलाई त्यो योग्य मानिनँ कि तपाईँकै कवितामा छ हरेक प्रश्न अनि जवाफ अनि साथै साथै प्रेरणा।
हजुर, एकदम। अनि मसँग चाहिँ स्वयं अगाडि पनि अर्की प्रेरणा चाहिँ हुनुहुन्छ है।
नाम मात्रको प्रेरणा।
ठिक छ, यहाँनिर चाहिँ मेरो अर्को कविता फुलमायाको बयानमा भोलि।
हजुर।
महोदय टिपियोस् एक एक गरी मेरो बयान, महोदय टिपियोस् एक एक गरी मेरो बयान। यति बेला महोदय सामु यसरी उभ्याइँदा कटघरामा मैले स्वीकार्नै पर्छ मेरो अपराध। म फुलमाया वर्ष 24 जे बोल्नेछु साँचो बोल्नेछु। छाउगोठमा बलिरहेको तर निम्नै लागेको टुकी जस्तै जिन्दगी आफ्नो अस्तित्व निभ्न नदिन आफ्नै छातीले छोपेर बचाइरहेकी थिएँ। तर गोठसँगै जलाइए छिमेकी काकाको हातबाट र त्यहीबाट निस्केकी हो स्वाभिमानको राह बोकेर। मेलापात गर्दै गर्दा टालिएको चोलीमा आँखा गाड्ने साहुबाको आँखा फुटाए र देख्न थाले खुल्लो समृद्धिको सपना। साँझ बिहान घर वन वन घर गरिरहने, साँझ बिहान घर वन वन घर गरिरहने बाटो छेक्ने बिर्खीको खुट्टा भाँचिदिए र बढाएकी हुँ पैतालाहरू गन्तव्यतिर। यसरी पटक पटक लडिरहे आफ्नै अस्तित्वको लडाई, यसरी पटक पटक लडिरहे आफ्नै अस्तित्वको लडाई। तर अह, कसैसँग मागिन गुहार। आँखामा पट्टी बाँधेको यो रतन्दो संविधानसँग पनि यदि गुहार मागेकै भए, यदि गुहार मागेकै भए समाजसँग कानुनसँग मागिन्थ्यो मसँग सबुत, मेरो अस्तित्वको उडाइन्थ्यो खिल्ली र राखिन्थ्यो फेरि मलाई अग्नि परीक्षामा।
उहुँ, उहुँ,
समाजमा र्याल चुहाउँदै गरेका काकाहरू विरुद्ध, समाजमा र्याल चुहाउँदै गरेका काकाहरू विरुद्ध, गिद्धे नजर भएका साहुबाहरू विरुद्ध, बाटो ढुकिरहेका कुरूप डरलाग्दा छायाहरू विरुद्ध अस्तित्वको लडाईँ लड्ने दुस्साहस गरेकी हुँ।
उहुँ, उहुँ,
ज्यू महोदय, तिम्रो यो साँघुरो कानुन भित्रै बसेर अस्तित्वको लडाईँ लड्ने दुस्साहस गरेकी हुँ। सक्छौ भने फाँसी देऊ, सक्छौ भने फाँसी देऊ, होइन भने तयार हो सिङ्गो मोर्चाको सामना गर्न।
उहुँ।
किनकि चुपचापको तालचा खुलिसकेको छ तिम्रो अदालत बाहिर।
वाउ!
धन्यवाद।
चुपचापको तालचा खुलिसकेको छ तिम्रो अदालत बाहिर।
अदालत बाहिर। हजुर।
यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु मिठो मिठो कविताको लागि।
गर्ने एउटा आधार हो, त्यसलाई सम्मान गरिदिनु होला, साहित्यकारहरूलाई सम्मान गरिदिनु होला, होइन?
अहँ, उहुँ,
यसरी नै तपाईँ हामी मिलेर लाग्यौँ भने चाहिँ देश हामीले जुन तरिकाले परिवर्तन होस् भन्ने चाहेका छौँ त्यसरी परिवर्तन हुन सक्छ भन्ने चाहिँ मलाई लाग्दछ।
उहुँ। लाग्छ होइन?
हो।
धेरै साथीले जयन्तीको चाहिँ फेसबुक आइडी के होला भनेर सोध्नु भएको छ। मैले यसो आँखा नचाएको थिएँ तपाईँहरूतिर।
ए
तपाईँको दिनु मिल्छ भने फेसबुकको बारेमा, युट्युब पनि छ भने त्यसको बारेमा तपाईँलाई सर्च गरेर फलो गरेर हेर्नुहुन्छ नि त होइन?
मेरो चाहिँ फेसबुक आइडी जयन्ती मगर सरगम छ नेपालीमा, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी मेरो पेज पनि छ जयन्ती थापा मगर सरगम। अनि त्यसै गरी मेरो युट्युब च्यानल छ जयन्ती सरगम युट्युब च्यानल पनि छ, त्यसलाई सब्सक्राइब सेयर पनि गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ मलाई भेट्न सक्नुहुन्छ।
सक्नुहुन्छ भने। अनि यति मिठो आवाज, यति राम्रो मान्छे, यति राम्रो छोरीको घर कहाँ? लास्टमा।
लास्टमा
लास्टमा।
यहाँनिर चाहिँ भन्नुपर्दा मेरो घर चाहिँ मेरो जन्मघर स्याङ्जा घलाङमा पर्छ र मेरो कर्मघर बागलुङ जयदेवा जैमिनीमा पर्छ। अहिले चाहिँ जैमिनी चाहिँ फेरि फर्साखेलमा बस्छु।
ओहो, यहीँ फर्साखेर बस्नुहुन्छ। घरमा को को हुनुहुन्छ?
हजुर, एकदम। घरमा चाहिँ हामी सबै छौँ, सपरिवार नै छौँ।
अनि यो साहित्यिक विधाबाट अन्य कुन कुन संस्थामा आबद्ध या के गर्नुहुन्छ?
साहित्यिक संस्थामा म आबद्ध छु होइन। त्यसै गरी योभन्दा अगाडि चाहिँ मैले ब्याचलर पढ्दै सिक्किम गरेको थिएँ।
हजुर।
अब चाहिँ मास्टर जोइन हुने क्रममा छु। अनि विभिन्न साहित्यिक संस्थाहरूमा पनि लागिरहेको छु।
कति धेरै युवा वर्गहरू आजभोलि चाहिँ साहित्यिक विधामा लिप्त भएका छन्, एकदमै लागि पर्नुभएका छन्। के छ वास्तवमा समग्रमा भन्दा साहित्यिकमा हामी के पाउँछौँ?
साहित्यमा लागेर हामीले के पाउँछौँ भन्दा पनि के दिन्छौँ भन्ने कुरा हुन्छ। जस्तै साहित्यमा लागेर हामीले यो यो पाउँछौँ भनेर त्यस्तो देखाउने त्यो परमार्थ केही पनि भेटिँदैन। तर हामीले चाहिँ समाजलाई परिवर्तन गर्नको लागि होइन, देशलाई परिवर्तन गर्नको लागि चाहिँ हामीले कोरेर हजुरलाई रोकाएर नै भने
तर मलाई लाग्छ मेरो मनले है, भन्नु भन्नु।
हामीले चाहिँ विभिन्न होइन साहित्यको विभिन्न विधाबाट चाहिँ देशको होइन समाजको विकृति विसङ्गतिहरूको त्यस्ता कुराहरूको चाहिँ विभिन्न विषयवस्तुमा आधारित रहेर चाहिँ शब्दमा उतारेर हामीले चाहिँ जसरी अन्य क्षेत्रमा लाग्नेहरूले देशलाई परिवर्तनको लागि टेवा पुर्याइराख्नु भएको छ, त्यो रूपमा चाहिँ टेवा पुर्याउन चाहिँ सक्छौँ।
सक्नुहुन्छ। तर लाग्छ मलाई के आफूलाई पनि सन्तुष्टि मिल्छ नि त, होइन?
त्यो त मिलिहाल्छ।
जुन कुरा हामीले व्यक्त गर्न सकिरहेका छैनौँ दर्शकहरू, यो साहित्यिक विधाबाट व्यक्त गर्दाखेरि आफ्ना कोरेका भावनाहरू कोही पाठक या कोही व्यक्ति अगाडि व्यक्त गर्दाखेरि चाहिँ आनन्द लाग्छ, किनकि यो एउटा नसा पनि हो र सँगै चाहिँ आनन्द मान्छेले त्यही आनन्द नपाएर कति भौतारिरहेका हुन्छन्।
हजुर, एकदम।
हामीलाई साहित्यिक विधामा रहेर आनन्द मिल्छ भने त्योभन्दा बढी सन्तुष्टि के हुन सक्छ, होइन?
सन्तोष नै सन्तोषम परम सुखम कसो भन्छन् नि होइन, मतलब सन्तोष नै सुख हो।
भन्छ।
यहाँ यो विधामा लागिसकेपछि त्यसरी कसै बोल्न नसक्नेहरूको आवाजलाई शब्दमा उतार्न पाउँदाखेरि त्यसैमा नै सन्तोष मिल्छ, सन्तोष मिल्छ र त्यसरी नै हामीले चाहिँ आफूलाई भाग्यमानी पनि ठानिरहेका हुन्छौँ। त्यसैमा आफूले आफूलाई चाहिँ सुख
खोजिराख्नु भएको हुन्छ, होइन?
पाइरहेको पनि महसुस गरिरहेको हुन्छौँ। त्यस्तै हो।
त्यस्तै हो।
किनकि मलाई धेरै बोल्न आउँदैन कि, अनि अन्तिममा चाहिँ त्यस्तै हो।
बोल्न आउँदैन भन्दा भन्दा यति धेरै बोल्नुभयो कि आज हामी इन्टरभ्यू तरिकाले जाँदै गएनौँ।
हो त नि है।
तपाईँकै बोलीमा तपाईँकै यो रचना धेरै देखेर त्यो नै कति बेला दर्शक महानुभावसँग पोखौँ भन्ने मलाई लागिरहेको यो थियो, किनभने गडले मलाई त्यो नदिए पनि भएका प्रतिभालाई ठाउँमा पुर्याउँदा प्रेरणालाई आनन्द मिल्छ, होइन?
हो, एकदम।
त्यही भएर गफगाफ भन्ने कुरा छँदैछ, सकेसम्म प्रतिभा नै राखौँ न त भन्ने मनसायले चाहिँ हामी गएको थियौँ र आनन्द पनि रह्यो। र आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई साथ दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई अनि रेडियो समावेशी अनि जति पनि आफूसँग सुनिदिनु भयो उहाँहरू सबैलाई धन्यवाद अनि निकै नै आभार व्यक्त गर्न चाहन्छु।
र हामी तपाईँको कमेन्ट कतिको लियौँ कतिको लिन सकेनौँ, त्यो घर गएर हाम्रो जयन्तीजीले सबैको रिप्लाई गर्नुहुनेछ, किनकि कमेन्ट कति महत्त्वपूर्ण समय दिएर गर्नुहुन्छ थाहा हुन्छ।
हजुर।
हो, त्यो कमेन्टलाई हामीले चाहिँ एकदमै कदर गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले भने हामी तपाईँलाई बिदा गर्छौँ। त्योभन्दा अगाडि तपाईँलाई छोटो मिठो कविता भन्नुपर्ने हुन्छ लास्टमा। म चाहिँ बिदा माग्दै गर्छु, सोच्दै गर्नु कुन भनौँ भनेर।
ल।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन कार्यक्रम नमस्ते बुटवल रहेको थियो र नेपालकै सुन्दर नगरी बुटवलबाट www.radiosamaweshi.com.npबाट हामी संसारैभरि गुन्जिरहेका थियौँ। यदि हजुरले सुन्नुभएको भए र युकेबाट आएको छ। यो कमेन्टसँगै जयन्तीजीको यो मिठो मिठो भावनालाई सेयर गरिदिनुहुन्छ र उहाँको कलालाई ठाउँ ठाउँमा पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म प्रेरणा के.सी फेरि आउने दिनमा तपाईँले नै चाहनुभएका खोज्नुभएका होइन व्यक्तित्वको साथमा उपस्थित हुने बाचा राख्दै अहिले पनि हामी तपाईँका सुन्दर नयनबाट सुन्दर ध्वनि तरङ्गबाट टाढा हुन चाहन्छौँ। त्योभन्दा अगाडि विशेष धन्यवाद दिन चाहन्छु हामीलाई यतिन्जेलसम्म तपाईँको सुन्दर नयनमा राख्नको लागि साथ दिने टिका सर जुन युकेमा हुनुहुन्छ र ध्वनि तरङ्गसम्म पुर्याउने एकदमै सहयोगी मायालु भाइ राजेश भाइलाई विशेष धन्यवाद दिँदै अनि जयन्तीलाई विशेष धन्यवाद त छँदैछ। र हामी चाहिँ अब जान चाहन्छौँ उहाँको मिठो यो सानो भावनाबाट।
कविताको शीर्षक छ तिमी जानु अघि।
वाउ,
मैले चाहिँ मिलाएको चाहिँ होइन है, अब मेरो मतलब मैले यही नै राखेको थिएँ कि हातमा।
कस्तो मजाले टक्क टक्क।
कविताको शीर्षक छ तिमी जानु अघि।
जानु अघि।
तिमी जानु अघि लगाउनु थियो शब्दै शब्दको झापड। तिमी जानु अघि लगाउनु थियो शब्दै शब्दको झापड। बार बार थुक्नु थियो कुरूपतामा। विश्वासको हर भाग बाटोको बिचै बिच पार्नु थियो नग्न। कुल्चनु थियो फुल्दै गरेका प्रेमका कोपिला। निमोठ्नु थियो पलाउँदै गरेका भावना र संवेगहरू। जलाउनु थियो वितृष्णा जगाउने अतीतहरू। या तिमीलाई प्रेम गर्ने अपराधीलाई दिनु थियो मृत्युदण्ड। तर अह त्यस्तो केही गरेनौ। जानु अघि तिमीले जीवितै छाड्यौ। तर त्यस्तो केही गरेनौ। जानु अघि तिमीले जीवितै छाड्यौ। र अन्तिम पटक नसही, अन्तिम पटक नसही दियौ केही प्रेमिल शब्दहरू, जसले मारिरहेछ मलाई हरपल हर क्षण, हरपल हर क्षण, हर क्षण।
हर पल हर क्षण हामी तपाईँ माझमा आउने बाचा राख्दै अहिले भने बिदा हुन चाहन्छौँ। जहाँ रहनुहोस् स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्।
नमस्ते।
नमस्ते जयन्ती, नमस्ते हजुर सम्पूर्णलाई, नमस्ते, धन्यवाद।
नमस्ते। हस्।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।